बेलामा सर्वेभ्यो देवेभ्यो नमो नमः। ओम अन्डारको राक्षसका निमित्त हामीले यहाँ लुतो फाल्नका निमित्त हामीले यो कुरिलो अनि समिधा सबै पूजाको सामग्रीहरू यावत रूपमा ठिक पारेका छौँ र हामीले पूजाआजा गरिवरी लुतो फाल्ने कार्यक्रम हामी गर्नेछौँ।
एकैछिन है सर, यहाँ यो
मन्त्र पढ्नु
त्यसलाई
होइन, पढ्नु न, यहाँ एउटा आकर्षण हुन्छ नि।
अनि ओम अग्निर्मूर्धाः दिवकौशको पृथिवीमा अपामुरतंसि दिमुति।
अलि त्यसमा मन्त्र ठुलो घन्टी आदरणीय साथीहरू, अब अहिले हामी सांस्कृतिक पर्वको रूपमा लुतो फ्याँक्न गइरहेका छौँ। मसँग यहाँ नेपालको सुप्रसिद्ध पण्डित हुनुहुन्छ सोमप्रसाद नेपालज्यू, अनि त्यसपछि चिन्तामणि पोखरेल, उहाँहरू ज्योतिष शास्त्रमा पनि पारङ्गत हुनुहुन्छ। म त भौतिकवादी हुँ, यद्यपि यो राष्ट्रघाती लुतोहरू शरीर रूपी देशरूपी शरीरबाट सबै जाओस्, सिमे भूमे काँचो वायु प्रेत आत्मा आदि इत्यादिलाई अन्साई मन्साई गर्न र यो एमसिसीका घातक बुदारूपी लुतो पनि जाओस्, भ्रष्टाचारी पनि जाउन् र यो कण्डारक राक्षसको जुन प्रतीक छ त्यसलाई प्रतीक बनाएर हामीले अहिले लुतो फ्याँक्दैछौँ। तपाईँहरू देखिरहनु भएको छ। अब हामी सबैले यहाँ कुरिलो पनि देख्नु भएको छ, एक एकवटा लुतो फ्याँक्छौँ।
ल ल ल ल कुरो ल कुरिलो भलायो फुकल्छ।
र यो सबै राष्ट्रघाती अपराधी देशद्रोही सबै खाले यी लुतोहरू, अब यो घाउ खटिरा लुतो सबै आज साउने सङ्क्रान्तिको दिन यो सबै देशरूपी शरीरबाट हटिजाओस्। आगामी दिनमा पनि यस्तो नहोस्। अलिकति यो पेट्रोल हालिदियो
ल ल अब फ्याँ कुरो ल ल कण्डारक लुतादि भएन उल्का प्रसितामीमा ल दक्षिणपट्टि यता पनि फ्याँक्नु, उता पनि फ्याँक्नु।
र हामीले यो लुतो, ल लुतो फ्याँकिजा गइजा लुतो। ल अब तपाईँले यता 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 यता
उल्का मिमा प्रसिमामीमा लुता भए मम।
उता उता फ्याँकिदियो दक्षिण।
ल उतापट्टि फ्याँक्नु पनि फ्याँक्नु भयो, एउटा एकजना दक्षिण पनि फ्याँक्नु, उत्तर पनि फ्याँक्नु भयो।
यो लुतो कोरोना भाइरस सहितका सबै चाहिँ के भन्नु भनेदेखि यिनी
सबै सबै भागेर जाओस्।
हजुर, हामीले सबै फ्याँकिसकेका छौँ।
आदि व्याधि सबै दुनियाँलाई दुःख दिने, सबै विश्वलाई दुःख दिने सबै चाहिँ उत्तराखण्डतिरबाट आएको, उत्तराखण्डतिरै जाँदैछ।
अब मेन कुरो चाहिँ देशमा लागेको लुतो चाहिँ जाओस्।
लौ भ्रष्टाचारी, अत्याचारी, शोषक, सामन्ती सबै खाले लुतो देशको शरीरबाट हटिजा र यी राष्ट्रघाती प्रेत वायु, सिमे भूमि, काँचो वायु आदि इत्यादि रूपी यो लुतो पनि आजदेखि देशको शरीरबाट मुक्त होस्। हामी भौतिकवादी भए पनि सांस्कृतिक पर्वको रूपमा यसलाई भन्छौँ। र श्रीरामको जन्म भनेको नेपालमै भएको हो, पर्सा जिल्लाको ठोरीमा भएको कुरो ऐतिहासिक रूपमा अब पुष्टि हुँदैछ र अयोध्या नगरी भनेको पनि नेपालमै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै भन्नुभएको छ। र यो देशमा उम्रिएका घाउ खटिरा लुतो सबै अन्त्य होस्। हस्त नमस्कार।
पुण्यजी, यो अलिकति ड्रामा जस्तो भएन र लुतो फाल्ने कार्यक्रम?
होइन, ड्रामा होइन, यो प्रतीकात्मक हो र म एउटा भौतिकवादी हुँ र तपाईँलाई म के भन्दैछु भने यसलाई कसैले पनि ड्रामा नसोचिदिनु होला कृपया। यो एकदम पर्फेक्ट खालको हामीले लुतो फ्याँकेका हौँ। अहिले तपाईँले इन्टरभ्यू पनि गरिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि आवश्यक पर्यो भने हामी अर्को वर्ष पनि फ्याँक्छौँ, तर हामीलाई आशा भरोसा विश्वास छ अब आइन्दा देशको शरीरमा यी लुतोहरू हुने छैनन्।
यो ड्रामा हर घरमा आज साँझ हुन्छ,
हजुर,
हुन्छ।
परम्परादेखि चलिआएको छ, परम्परासम्म चल्ने छ। यो ड्रामा होइन,
कसरी ड्रामा हो यो? ड्रामा होइन, यो रियालिटी हो।
होइन, यो साँझमा गर्नुपर्ने दिउँसै गर्नुभयो।
होइन, यो राष्ट्रघाती लुतो त दिउँसो फ्याँकिन्छ।
होइन, अब के भनेदेखि समय अभावले गर्दा
अब परम्परागत लुतोहरू घाउ खटिरा यो असारमा मानु रोपेर मुरी फलाउने बेला हो, त्यो चाहिँ साँझमा फ्याँकिन्छ। अहिले चाहिँ हामीले ल कुरिलो हेर्नु सबै, अहिले हामीले प्रतीकात्मक रूपमा सङ्केतको हिसाबले मेटाफरिक रूपमा अहिले हामीले फ्याँकेका छौँ। पत्रकार बन्धुहरूको केही भन्नु छ?
अब फ्याँकियो त, अब लुतो यति भएपछि अब शान्त भयो त देशमा अब।
एकदम एकदम फ्याँकियो। ए सिमे भूमे प्रेत वायु काँचो मसान आदि इत्यादि भनेर जो भनिन्छ अन्साई मन्साई गर्नुपर्ने यी सबै लुतो घाउ खटिरा शरीर रूपी देशमा चिलाएको चिलाइ छ।
हजुर,
हेर्नुहोस्, मान्छेलाई बर्बाद बनाइसक्यो। यो सबै कुरा आजदेखि अब ढुक्क हुनुहोस् तपाईँ।
हस्, धन्यवाद। हस्,
हाम्रा राष्ट्रदेव पशुपतिनाथले हाम्रो कल्याण गर्छ।
ल यो हामी यतिखेर पावन पवित्र पशुपतिनाथको क्षेत्रमा छौँ, परिसरमा छौँ र तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छौँ, कृपया सुरक्षाकर्मी मित्रहरूले पनि यसको संवेदनशीलता बुझिदिनु होला।
हजुर।
हस्त धन्यवाद। र अर्को कुरो यहाँ मैले के बुझेको छु भने राष्ट्रघाती लुतोहरू फेरि पनि शरीरबाट, देशको शरीरबाट जाँदै नजानी सर्वोच्च अदालततिर लुतो गइरहेको छ अरे इन्साफ पाऊँ भनेर।
अनि विभिन्न ठाउँमा लुतोहरू धाइरहेका छन् विदेशी शक्ति केन्द्रमा। एमसिसीका घातक बुँदा पनि लुतो हुन्, भ्रष्टाचारी पनि लुतो हुन्, अपराधी पनि लुतो हुन्, घाउ खटिरा हुन्। ती सदाको निम्ति अन्त्य होस्, हामी यही भन्न चाहन्छौँ।
के लुतो पनि फाल्ने कार्यक्रम छ भन्ने सुनियो होइन?
हो,
सरिता गिरीको नाममा तपाईँले पहिल्यै घोषणा गर्नुभएको थियो, आज साउन 1 गते के छ तयारी, के छ?
होइन, सरिता गिरीको नाउँमा नभनौँ, किनभने देश रूपी शरीरमा उम्रिएको, देशरूपी शरीरमा अहिले वारार्थी आएको जुन ढङ्गको लेन्डोपेको अतिरिक्त प्रेत आत्मा रूपी लुतो छ, घाउ खटिराहरू छ। हामी साउने सङ्क्रान्तिमा हरेक साउन 1 गते हामी के गर्छौँ भने हामी लुतो फ्याँक्ने गर्छौँ र सबै यी लुतोहरू जाउन्, यी घाउ खटिरा जाउन्, फोहोरहरू जाउन्, देशको शरीर निट एन्ड क्लिन होस्। राष्ट्रघाती अपराधी जुन जुन ढङ्गको अहिले देशलाई दग्ध बनाउने यो नेपाली कण्डारक रूपी राक्षसको प्रतिभालाई हामीले प्रतीक मानेर यो गरेका छौँ र जुन जुन यी ऋतुहरूले सताएका छन् ती जम्मै वर्ष दिनभित्र गइजाओस् भनेर चारैतिर पूर्व पश्चिम उत्तर दक्षिण, अझ सम्भव हुन्छ भने त वायव्य ईशान्य नैऋत्य सबै कोणमा हामी यो लुतो फ्याँक्नेछौँ। र वैदिक म यद्यपि मार्क्सवादी हुँ, भौतिकवादी हुँ, तर प्रतीकात्मक रूपमा म तपाईँलाई भन्दैछु, मलाई रिलिजियस फन्डामेन्टलिस्ट नभन्नुहोस्, मेरो त्यसमा विश्वास छैन। तर सांस्कृतिक हिसाबले आज हामीले हाम्रो संस्कृतिलाई पनि हाइलाइट गर्नु परेको छ। समाजमा जसरी अहिले विकृति विसङ्गतिको लुतो ह्वात्तै बढ्यो पछिल्लो दिनमा, त्यसलाई फ्याँक्नको निम्ति हामी यो गरिरहेका छौँ। र म तपाईँलाई एउटा कुरा अर्को निवेदन गर्न चाहन्छु। ब्रदर कार्मारोज क्राइम एन्ड पनिसमेन्टका लेखक, रसियन विश्वप्रसिद्ध लेखक फ्योदर दस्तोवस्कीको भनाइ छ, जब तपाईँले विकृति विसङ्गतिको विकार मनबाट निकाल्नुहुन्छ तब तपाईँ स्वस्थ हुनुहुन्छ। हामीले मनबाट पनि विकृतिको विकार निकाल्नु छ। लुतो रूपी यो जुन राष्ट्रघाती घाउ खटिराहरू छन्, यो जुन ढङ्गको भ्रष्टाचारी घाउ खटिराहरू लुतोहरू छन्, त्यो लुतो कनाइको आनन्द अब नलिने, लुतो आज फ्याँक्ने नै हो, अब एकछिनपछि फ्याँक्ने
लुतो फ्याँकेर के हुन्छ?
होइन। लुतो फ्याँकिसकेपछि एउटा प्रतीकात्मक रूपमा तपाईँलाई भन्दैछु, कुनै व्यक्ति लक्षित गरेको होइन, यो देशलाई लुतो जस्तै सताइरहेको, लुतोले घाउ खटिराले जस्तै पिरोलिरहेका तमाम यी सिमे भूमे प्रेत काँचो वायु आत्मा आदि इत्यादि भड्किरहेका प्रेत आत्माहरू जो छन् तिनलाई अन्साई मन्साई गर्नु हाम्रो दायित्व हो। अब 33 कोटी देवता भाग्नेहरूले, उहाँहरू जस्तो आध्यात्मिक मान्छेले देवता मात्रै पुज्नुहुन्न, सिमे भूमे पनि अन्साई मन्साई गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो एउटा बडो सांस्कृतिक विविधताको हिसाबले हामी धनी छौँ, हामी धनी छौँ। यही बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले श्रीरामको जन्म, मिथकीय श्रीरामको जन्म नेपालमा भएको हो भनेर ठोकुवाका साथ भन्नुभएको छ र यो सांस्कृतिक पर्वको अवसरमा हामी यसलाई पनि क्यापिटलाइज गर्न चाहन्छौँ। हामी देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले पनि लुतो फ्याँक्ने परम्परालाई देशव्यापी रूपमा गरौँ है भनेर आज निर्णय गरेका छौँ।
आज साउन 1 गते लुतो फालेपछि अब देशमा त्यस्ता किसिमका सङ्कट रहँदैन होइन, सधैँको लागि अन्त्य हुन्छ होइन त?
म अलिकति तपाईँले यो खिचेर देखाउनु होला, यही हो यो राक्षस भनेको यो हो, यो काण्डरक राक्षस यस्तो हुँदो रहेछ। हेर्नुहोस्, यसको प्रतिभा तपाईँले खिचिदिनु होला।
हजुर।
अब हामीले एउटा स्टेटमेन्ट पनि तयार गरेका छौँ, नेपाली काण्डरकहरूको प्रतिभा, काण्डरक भन्नाले लुतो फैलाउने राक्षसको नाम होस्। अब हामी नेकपाका देशभक्त समाजवादी अथवा सम्पूर्ण स्वतन्त्र नेपाली जनताले यो भ्रष्टाचार राष्ट्रघातको लुतो जुन छ र एमसिसीका घातक बुँदाहरू पनि लुता हुन्, लुतो हो, त्यो घातक बुँदा रूपी लुतो भयो। अनि यो विदेशी एजेन्टगिरी गर्नेहरू पनि लुतो हुन्। अनि त्यसपछि यहाँ विदेशीको सीता खाएर उनीहरूकै गीता गाउने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, मिडियाहरू, तमाम लुतोहरू आज नफ्याँकी नहुने भएको छ। आशा छ हामीले यसरी लुतो कुरिलो उ गरेर या चारै दिशामा जब लुतो फ्याँक्नेछौँ, त्यो लुतो फ्याँकिसकेपछि कमसेकम एक वर्षसम्म हामी ढुक्क हुनेछौँ।
म यही सन्दर्भमा यसको लुतो फ्याँक्ने जुन चलन र परम्परा छ त्यसको ऐतिहासिक र धार्मिक महत्त्व जान्न चाहन्छु गुरुदेव। के फरक पर्छ यसरी लुतो फाल्नाले, के के चिज हामीलाई उपलब्धि हुन्छ यो विषयमा बताइदिनु न।
ओम श्री हरि परमात्मने नमः। यो जुन म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, यो धर्म संस्कृति वा ज्योतिषको बारेमा जे जति कुराहरू हामीले भन्नुपर्छ, हाम्रो चलेको परम्परा,
आफ्नो नाम पनि बताउनु होला।
हजुर।
वैदिक सनातन धर्म, हाम्रा संस्कार, हामीले आजसम्म मान्दै आएका जुन पर्वहरू छन्, यी पर्वहरूको बारेमा हामी मान्दैछौँ। यसैमा हाम्रो विश्वास छ, हाम्रो समाज यसैमा अडेको छ। र अब यी आज श्रावण 1 गते, श्रावण 1 गते र माघ 1 गते, अब सङ्क्रान्ति त 12वटा हुन्छन्, वैशाखदेखि चैत्रसम्मको 12वटा सङ्क्रान्ति हुन्छन्।
हजुर।
ती मध्येमा पनि विशेष गरी दुईटा सङ्क्रान्तिको विशेष महत्त्व किन भन्ने कुराहरू आयो।
हजुर।
आज श्रावण 1 गते दक्षिणायनको सुरुवात भएको दिन एक, दोस्रो कुरा भनेको अनि माघ 1 गते भनिन्छ त्यहाँ उत्तरायण सुरु भएको दिन। यी दुईटा 12वटा सङ्क्रान्ति भए तापनि साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिलाई विशेष पर्वको रूपमा लिइन्छ। मानिसहरूले नुहाइधुवाइ गर्ने, एउटा तीर्थ बजारहरूमा जाने, भगवानको दर्शन गर्ने, राम्रा कुराहरू खाने, यस्ता कुराहरू आनन्द रमाइलो मान्ने भएको हुनाले यी दुईटा गतेको, यो दुईटा सङ्क्रान्तिको विशेष महत्त्व छ। अब यसमा आउँ हामी।
हजुर।
आजबाट दक्षिणायन सुरुवात भयो, 6-6 महिनाको हुन्छ उत्तरायण र दक्षिणायन।
हजुर।
आजको सङ्क्रान्तिको विशेष महत्त्व के हो त भन्नुहुन्छ भने, जस्तै यो अहिले भनेको वर्षा भएको समय र गर्मी भएको समय हेर्नुहोस् है, के हुन्छ मान्छेमा भने रोगको उत्पत्ति हुन्छ। त्यो बेला जब गर्मी अत्याधिक हुन्छ, एउटा फोहोरी भोजनको कारणले रोग उत्पत्ति हुन्छ र अर्को भनेको गर्मीको कारणले उत्पत्ति हुन्छ।
हजुर। हजुर।
अहिले यस बेला त अनेकौँ किसिमका हस्पिटल, दबाईहरू इत्यादि अहिलेको समयमा आए तापनि आजभन्दा प्राचीन समयमा, पहिलेको समयमा त्यस्तो थिएन।
त्यस्तो थिएन।
त्यो बेलाको उपाय के थियो त, समाजले के गर्थ्यो त, कसरी विश्वस्त हुन्थ्यो त, त्यो रोगबाट बच्न के उपायहरू के के थिए त भन्ने कुराहरूमा हामीले जान्नुपर्छ र त्यही परम्परा आजसम्म आएको हो।
हजुर।
आज सङ्क्रान्तिको दिन जुन छ, श्रावण सङ्क्रान्तिको 1 गतेलाई कण्डारक सङ्क्रान्ति भनिन्छ।
हजुर।
कण्डारक भनेको राक्षसको नाम हो।
ए।
त्यो कस्तो राक्षस त भन्दाखेरि त्यो साँझको समयमा श्रावण 1 गतेको दिन त्यसलाई भनेको त्यो आजदेखि नरहोस् भनेर जुन धार्मिक विधिद्वारा लुतो फ्याँकिने काम गरिन्छ, त्यो जहिले पनि रातको समयमा साँझ परेपछि त्यो चाहिँ विचरण गर्ने, घुम्ने, घुमिसकेपछि त्यसबाट के हुने त भन्दा अनेक किसिमका रोग त्रास भए बच्चाहरूको लागि, ठुलाको लागि यस्ता कुराहरूको त्रास भइरहेको अवस्थामा त्यो समयदेखि जुन समयबाट यो परम्परा चल्दै आयो त्यो समयमा त्यही श्रावण 1 गतेको दिन साँझको समय चाहिँ त्यसलाई पूजा गरेर अनि त्यसपछि एउटा कुरिलो भन्ने वनस्पति हुन्छ।
हजुर।
हेर्नुहोस्, वनस्पति, हाम्रो वनस्पतिको महत्त्व के छ भने जसरी गाईको घिउ र हवनबाट चाहिँ यो वायुमण्डल, प्रदूषित वायुमण्डललाई शुद्ध भएर पानीको वर्षा हुन्छ र त्यसै गरी भनेको यो कुरिलो जुन छ, हजुरले त्यहाँ हामीले तयारी गरेका छौँ, कुरिलो डढाएर कुरिलोबाट डढेको जुन हावा, त्यसको जुन धुवाँ हुन्छ, त्यो धुवाँबाट के हुन्छ भनेदेखि त्यस्ता किसिमका पिशाचहरू, त्यो रोग चाहिँ शमन हुन्छ भन्ने यो वैज्ञानिक महत्त्व पनि हो।
हजुर हजुर। हजुर।
किनभनेदेखि वनस्पति त विज्ञानसँग सम्बन्धित हुन्छ, यो आस्थासँग मात्र हुँदैन।
हजुर हजुर। हजुर।
त्यस कारणले गर्दा त्यसलाई डढाएर त्यसपछि आगो बालेर अनि त्यो आगो त्यसपछि पूजा गरिसकेपछि त्यो कण्डारक नाम गरेको जुन राक्षस छ त्यसलाई चाहिँ मासको फुरौला जस्तो बनाएर उसलाई चढाउने, यो ऋतुका फलफुलहरू चढाउने, सबै कुरा चढाएर उसलाई खुसी पारिसकेपछि त्यहाँबाट अनि आगो बालेर कुरिलो डढाएर अनि दसैँ दिशातर्फ चाहिँ त्यो जुन औल्टो हुन्छ, बलेको औल्टो हुन्छ, त्यो औल्टोलाई फ्याँकिन्छ र आजका मितिबाट तिमीले बच्चा बुढाबुढी कुनै किसिमको रोग पनि तिमीले केही पनि नदेऊ, तिमी आजदेखि भाग भनेर चाहिँ उसलाई चाहिँ त्यहाँबाट धपाइन्छ, राक्षसको विदाई
हजुर। राक्षसको बिदाई गरिन्छ।
यो के मन्त्र छ नि गुरु, यसलाई उच्चारण गरौँ।
गरिन्छ। अब यसमा मन्त्र के छ भने कण्डारक रात्रिचर लुतादि भएनाशम।
हजुर।
कण्डारक भनेको राक्षसकै नाम भइहाल्यो, रात्रिचर भनेको राति घुम्ने, विचरण गर्ने हुनाले रात्रिचर।
हजुर। हजुर।
लुतादि भएनाशम, यो यस्तो कण्डारक नाम गरेको राक्षसले रात्रिको समयमा भ्रमण गरेर जुन किसिमको बच्चालाई, वृद्धलाई, व्यक्तिलाई डर, आतङ्क, रोगको त्रास दिन्थ्यो, त्यसैको भय निवारण निमित्त अनि उल्का मिमाम भनेको चाहिँ यो जुन उल्कापात जुन किसिमको एउटा नराम्रो किसिमको जुन कर्म हुन्थ्यो, प्रक्षिप्यामी भनेपछि त्यो बलेको आगोले चाहिँ मैले तिमीलाई यहाँबाट धपाएको छु, आजबाट तिमी फेरि आइन्दा फर्किने छौ न, यो रोग दिने छौ न, डर दिने छौ न, भय त्रास दिने छौ न, त्यस कारणले गर्दाखेरि म पनि सुरक्षित भएँ आजबाट चाहिँ भन्ने यो मन्त्रको अर्थ हुन्छ।
हजुर। अह। अह। हजुर।
त्यस कारणले गर्दा हामीले त्यति गरिसकेपछि त्यो बेलाको समयको अब बच्चाहरूलाई के ढुक्क हुन्थ्यो अथवा उसका अभिभावकहरूलाई के ढुक्क हुन्थ्यो भने आजबाट हामीले लुतो दिने, खटिरा दिने, बच्चालाई तर्साउने, डराउने जुन राक्षस हो यसलाई हामीले लखेट्यौँ। अबबाट के छ भने लुतो पनि रहेन, अनि त्यसपछि डर पनि रहेन, त्रास पनि रहेन, केही पनि परेन भनेर अब मान्छे विश्वस्त आश्वस्त भएको अवस्था त्यो बेला दिएको हुनाले आजसम्म पनि त्यो हाम्रो एउटा पर्वको रूपमा, संस्कारको रूपमा, संस्कृतिको रूपमा हामीले मान्दै आएका हौँ।
यो कण्डारक राक्षस वा शूर्पणखा राक्षसनी भन्दा पनि खतरनाक राक्षस राक्षसनीहरू नेपालको आर्थिक सामाजिक राजनीतिक सबै क्षेत्रमा घुसपैठ भए खतरनाक राक्षसहरूलाई आज हामीले अन्साई मन्साई गर्ने, लुतो फ्याँक्ने, लौ तिमी आफ्नै थान्कोमा जाऊ भनेर यसरी उनीहरूलाई ठेगान लगाउने काम गर्दैछौँ।
हजुर हजुर। हजुर।
गुरुले पनि केही दुईटा कुरा भनिसकेपछि हामी टुङ्ग्याउँछौँ।
के हुन्छ। हस्, हाम्रा दर्शकहरूलाई मेरो हार्दिक प्रणाम।
आफ्नो नाम भनिदिनु होला।
म एस्ट्रोपामिस्ट चिन्तामणि पोखरेल। म हात र यो ज्योतिषको भनौँ जसको चाहिँ समय फिक्स छैन तिनीहरू पनि हात हेरेर चाहिँ चिना बनाउनमा त्यो सहयोग गर्ने व्यक्ति हो।
हजुर। ए।
र यो अनेक कालखण्डमा अनेक किसिमका रोग व्याधिहरू निस्किन्छन्, जस्तै अहिले यो सलह तथा यो कोरोना, यिनी हामीले कहिले पनि नाम नसुनेको हो नि त कोरोना भन्ने, यो नयाँ
हो हो हो, कल्पनै नगरेको, यस्तो होला भनेर सोचेकै थिएनौँ।
नसोचेको चाहिँ चिज आयो। अब त्यस तत्क्षणको कुरालाई अब हाम्रो परम्पराबाट यो लुतो फाल्ने त आयो, तर कालखण्डमा अनेक किसिमका रोग व्याधिहरू निस्किन्छन्, त्यसलाई पनि यही तरिकाले हामीले शमन गर्ने। खास गरेर अझ यो लुतोसित सम्बन्धित लुतो फाल्दाखेरि भला भन्ने हाम्रो उता हुन्छ, त्यो भला चाहिन्छ, कुरिलो चाहिने, अब त्यो सल्लाहको चाहिने, त्यो झरिलो दियालो चाहिने, अरू सामग्रीहरू पनि छन्,
हो, पलायो। हो।
अब आज अर्को पड्को तेलको धुप जे जे छ त्यसैबाट काम चलाउने।
तेलको धुप हजुर। र हामीहरूले के भन्नु भनेदेखि यो हैजा आउने, मतलब हैजा आउने त यो धेरै उल्टी दिशा धेरै आउने हो, यो आउने समय हो।
हो।
अब आजबाट दक्षिणायन, सूर्य दक्षिणायन हुने दिन हो। त्यसो भएको हुनाले यो बेलामा उत्तरायण लाग्ने र दक्षिणायन लाग्ने बेलामा, मौसम चेन्ज हुने बेलामा कमजोर शरीर भएका मान्छेहरू जसको इम्युनिटी पावर कम छ उसलाई लुतो अथवा यस्ता व्याधिहरूले च्याप्प पौडिन्छ।
हजुर।
सधैँभरि लुतो पौडिने भन्ने कुरा छैन। अहिले कोरोना आयो, यो पनि लुतो मध्येको एउटा प्रजाति हो।
हजुर।
सलह आइरहेछ, त्यो पनि त्यसै मध्येको चाहिँ एउटा उपज हो।
हजुर।
अब यिनीहरूबाट हामीहरू मुक्ति पाउनको लागि, तिनीबाट हामी वञ्चित हुनको लागि हाम्रा पासमा यिनी जडीबुटीहरू छन्, यिनको धुवाले कोही चिजलाई शमन गर्छ भने, जस्तो भला कस्तो हुन्छ भने भलाको अलिकति रस हामीले चाहिँ यहाँ लगाइदियौँ भने अर्को दिन त्यो खटिरोको रूपमा यति उठेर चाहिँ आगाले पोले जस्तो फोको हुन्छ।
हजुर। हजुर।
यिनी रासायनिक चिजहरूद्वारा मनसाई पन्साई गरेर अब कण्डारक चाहिने राक्षस भनेको के हो भने यो अदृश्य भूत जस्तो हो। अब उसलाई हामीले नष्ट गर्न सक्दैनौँ, तर हामी प्रति तिमीले अलिकति सकारात्मकता अथवा दयाको भाव राख है, तिम्रा चाहिने चिजहरू हामीले तिमीलाई चढाउँछौँ र हामीलाई चाहिँ यसबाट ग्रस्त नगर भन्ने हाम्रो प्रार्थना हो यो किसिमको। र गुरुले भने जस्तो अब सरहरूले भन्नुभयो, मैले भन्नु बाँकी त केही छैन।
हजुर।
यसलाई हामीले जीवन त लान पर्ने बाध्यता रहर होइन, बाध्यता कसरी भयो भन्नु भनेदेखि आउँछन् नि त, कहिले लुतो आउँछ, कहिले कोरोना आउँछ, यी कहिले सलह आउँछन्, कहिले छेरोटी लाग्छ, कहिले के रोग व्याधि आउँछ।
हो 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 हो।
यसलाई कुन तरिकाले शमन गर्ने भनेर हामी त्यो अपडेटका अपडेट भए जस्तो के सर, त्यो कुरा हो।
हजुर।
यसको मान्यता अब हामीले यसरी बुझ्नुपर्छ आजको मितिमा।
गोपाल सर दुईटा कुरा बताइदिनु।
नमस्ते, मेरो नाम गोपाल कार्की, म एउटा सामाजिक अभियन्ता। आज चाहिँ पुण्य सर, हाम्रो चाहिँ सोमनाथ सर, सोमनाथ दाई भनौँ न, जो धुरन्धर विद्वान हुनुहुन्छ, उहाँ गुरुहरू हुनुहुन्छ, उहाँहरूको अगाडि बसेर चाहिँ मैले लुतो फाल्ने कार्यक्रममा चाहिँ समावेश हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र अब गुरुहरूले भनेअनुसार अब हामीमा भएको जुन एउटा सङ्क्रमण हुन्छ त्यो फाल्ने दिन हाम्रो हो भन्ने उहाँहरूले भन्नुभयो। त्यो आध्यात्मिक छँदैछ आफ्नो ठाउँमा। र मेरो भनाइ के छ भने अब देशमा लागेको लुतो सबैभन्दा प्यारो त हामीलाई त देश हुन्छ, राष्ट्र हुन्छ।
हो
त्यस कारणले देशमा भएको जो लुतो चाहिँ आजदेखि जाओस् भन्ने चाहिँ मेरो धारणा छ। त्यो भएको खण्डमा देश अग्रपङ्क्तिमा जान सक्छ। नभएदेखि हरेक तर के कोणबाट चाहिँ मान्छेलाई भन्दा पनि देशलाई तपाईँको लुतोले चाहिँ पक्रियो भने त्यो अगाडि बढ्न सक्दैन, तङ्गिन सक्दैन र नेपाली जनताहरू पनि अगाडि बढ्न सक्दैन भन्ने मेरो धारणा छ।
हो।
यही भन्दै मेरो आफ्नो समय कुरा।
हजुर। हस् हस्, धन्यवाद। हस्।